हे आज मेरो मायामा ऋण लायो कि त हामी दुई बिचमा तिन आयो पशुपतिमा। मुख मात्र नचलाउनु, अलि बेस बोल्नु न।
नक्कले भिनाजु।
भेट्न जाने हो?
मात्रै गर्नुहुन्छ।
बे कहिले गर्ने हो?
तपाईँको नम्बर कति हो? यसलाई चाहिँ मैले प्रत्यक्ष भेटे पनि थर्काउन सक्छु र यहाँ पनि थर्काउनुमा मलाई कुनै समस्या छैन होइन। ओए भाइ, तैँले मेरो कुरा काट्छस् होइन, नजिक आइज, प्रत्यक्ष टेबल टक गर्न आइज, तेरो घाँटी
त गर्न सक्दिनँ भन्नु न।
घाँटी टक्क गर्न त सक्दैन होइन, तर कट्टा हान्दिन चाहिँ सक्छु भाइ, मेरो अगाडि आइज होइन।
अनि त्यसपछिको तिन चारवटा भाले बाँच्ने
भाले बाँच्नु पर्यो अरे के?
फिल्ममा है, फिल्ममा।
पोथी भएर भाइ भालेको कुरा नगर, म भाले भने भाले नै हो।
तिम्रो गर्लफ्रेन्डको नाम के हो?
तपाईँले सुन्दैछ होइन, कसम हुँदै हुन्न।
यो माइक लास्टै मुखै एक्सपर्ट।
ए
अन्त तपाईँले त गर्नुहुन्छ,
ल, धोबीले धुन्छ र धोबीले धुन्छ र तपाईँ लिभिङ टुगेदरमा हुनुहुन्छ।
तपाईँले धोबीले धुन्छ र
हानिदिन्छु नि त म हान्छु नि त।
ल भर्खरै देखाउनु, तपाईँले हानेर हुन्छ त अनि, मतलब फोटोमा हो क्या, अन्जुको र मेरो फोटो अगाडि ट्याक्क उसको होइन, काट्न परेन, खिच्नुहोस् केही भएन, लाइभ प्रसारणै गरे नि केही भएन, भएको कुरा देखाउने हो होइन।
भिडियोमा हो कि त फोटोमा हो र के हो र? त्यो काटेर फेरि बोल्छु है म।
ठ्याक्क अन्जुको र मेरो अगाडि, जस्तै हामीले अन्जुको र अगाडि ठ्याक्क बिहे हुक्का र के भन्छ त्यो खुकुरी रम अनि बियरको बोतल आएछ होइन। अरूले चाहिँ हुक्का खानु भएको छ, बियरहरू खानु भएको छ, गेस्टले त सायद धेरै जसो खाने त्यही नै हो नि त। हामीले पनि खाएको भए त्यो हामी पनि गेस्टै त हो नि, खाऊँ न त भन्ने टाइपले, मतलब देखाऊँ न त भन्ने टाइपले गएको भए त्यसमा पनि गलत भन्न मिल्थेन, एउटा गेस्टले खान्छ होइन। तर हामीले, मैले पनि रक्सी नखाने, रमेशले पनि रक्सी नखाने भएर हाम्रो अगाडि अझै रेडबुलका बोतल छन्, त्यो चाहिँ कसैले देख्नु भएन होइन, त्यो देख्नु भएन। तर साइडमा भएको हुक्काहरूलाई चाहिँ लिएर यसलाई चाहिँ सानो कुरालाई ठुलो गराउन खोज्नुभयो, त्यसमा हो मेरो चित्त दुःख। त सबैलाई सेयर गर्न पाइयो, दुःख पनि सेयर गर्न पाइयो नि त, त्यस्तो भयो भने त। र मेरो फेरि हरेक गीतमा कहीँ न कहीँबाट केही न केही छुस्की लगाइरहेको हुन्छ कसै न कसैले, अब खोइ त्यो चाहिँ थाहा छैन।
दाईहरूले भने जस्तै होइन, त्यही हो, हेर्ने दृष्टिकोण, छोरी मान्छेलाई हेर्ने दृष्टिकोण होइन। अनि फेरि जब त्यहाँ आउने मान्छेहरूले चाहिँ केही कुराहरू अपचित शब्दहरू पनि भनेका कुराहरू हुन्छन्। ओहो दाजु बहिनी भनेर मैले चाहिँ लभ रियाक्ट गरेर अनि नमस्कारको त्यो पनि गरेर नपढिकन है फेरि कमेन्ट गरेर एकछिन पछाडि पढ्छु भन्दा त त्यस्तो छ। अनि फेरि त्यो कमेन्ट डिलिट गरेर उति बेला डिलिट हाने होइन। अनि कस्तो कमेन्ट सबै त्यो पढेँ होइन, न्युज पढेँ, अनि त्यस पछाडि नराम्रो लाग्यो।
चाहिँ अलि घुलमिल हुन सकिन्छ होइन, केटी मान्छेलाई चाहिँ अलिक गाह्रो त गाह्रै त हुन्छ नि होइन।
त्यो यस्तो छ, एउटा बाहिर
गाह्रो सँगसँगै त्यो बिहेभहरू पनि फरक हुन्छ नि त कोही मान्छेको।
यस
नयाँ मान्छे आइरहन्छन् घरमा, कुन दिन पर्छु म कसको नजरमा पशुपतिमा, तिमीलाई कोरेर बसु कतिमा।
पशुपतिमा
बल्ल स्टार्टिङ मात्र हो, तर एक दुईवटा भइसक्यो। दाइसँग चाहिँ मेरो पहिलो मात्र हो, शब्द सङ्गीत पनि पहिलो हो मेरो।
पहिला है, अत्यन्तै मिठो गर्नुभएको रहेछ।
हो, मिठो भन्नुभएको छ के अरे, अब भिडियोमा चाहिँ अलिक कमेन्ट नेगेटिभ आयो है।
नेगेटिभ कमेन्ट।
भिडियोमा त कहाँ आयो त्यो नेगेटिभ? भिडियोमा त एउटा नेगेटिभ देखाउनु त एउटा छैन नेगेटिभ.
पशुपतिमा गीतको टिमलाई हार्दिक स्वागत छ। विशाल रायमाझीको आफ्नै अफिसियल युट्युब च्यानल मार्फत गीत आइसकेको छ। धेरैको राम्रो रेस्पोन्स छ र कतिले स्ट्याटस पनि हाल्नु भएको थियो, त्यो विषयलाई त मैले पछि जोड्ने नै छु। गीत अत्यन्तै मिठो बनेको छ। यहाँहरू सबै टिमलाई एकदमै धेरै बधाई पनि छ र सफलताको कामना पनि करोड क्लबमा पुगोस् भन्न चाहन्छु। विशाल रायमाझी, प्रविशा रसाइलीसँगै रमेश सुनार हुनुहुन्छ। यहाँहरू तिनैजनालाई हार्दिक स्वागत छ मेगा स्टार टिभीसँगै साहस टिभी नेपालमा।
Thank you so much. नमस्ते हाम्रो एलिनाजी, मेगा स्टार टिभी, साहस टिभी हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी सोल्टी सोल्टिनी, मलाई माया गर्ने सबैको लागि नमस्ते।
Thank you so much, नमस्कार। प्रेमिका
नो प्रेमिका, I am single.
त्यो त भन्नै पर्यो नि, मलाई थाहा छ नि त्यो त।
नै नै मेरो हिस्ट्री खोजेर चेक गर्नुहोस्, म सिङ्गलै हो।
ओके, स्वागत छ प्रविशासँगै रमेशलाई।
Thank you, नमस्कार।
धन्यवाद धन्यवाद।
के छ, गीत त अत्यन्तै मिठो बनेको रहेछ होइन?
गीत जतिले हेर्नुभयो सबैले एकदम राम्रो रेस्पोन्स दिइराख्नु भएको छ। हाम्रो जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ एकदम राम्रो भनिराख्नु भएको छ। त्यही हो के भनौँ, एक दुईवटा चाहिँ मतलब त्यो गीतमा चाहिँ हाम्रो दर्शकको नराम्रो कमेन्ट केही पनि छैन। उहाँहरूले चाहिँ एकदमै राम्रो, अझै प्रगति, अझै सफलताको शुभकामना भन्ने रेस्पोन्स दिइराख्नु भएको छ। तर कतिपय हाम्रो कलाकार साथीहरूबाटै एक दुईवटा स्ट्याटस आएको हुनाले मैले स्ट्याटस लेखेको थिएँ, सायद हजुरले त्यही विषयमा सोध्नेवाला हुनुहुन्छ, त्यही भएर मैले पहिल्यै खुलाइदिएको।
होइन, त्यसलाई त सोध्नै पर्ने हुन्छ, तर अलिकति गलत देखियो कि भन्ने पनि हो, किनभने अगाडि बियर हुक्का देखाइएको छ होइन, हुक्का तानिएको छ, कसैले खाइराख्नु भएको छ, त्यो गतिविधि चाहिँ किन देखाउनु खोजिएको हो?
हजुर, हजुरले पुरा भिडियो हेर्न कि हेर्न होइन?
हेरेँ मैले, नहेरिकन मैले न्युज बनाएँ होला।
हेर्नुभयो? मैले हुक्का खाएको छु, बियर खाएको छु, ऊ रमेशले खानुभएको छ, परविसाले खानु छ, अन्जुले खाएको छ, खाएको छैन होइन।
त्यहाँ बस्ने बस्ने
हाम्रो साथमा हामी जस्तै हामी एज ए गेस्ट होइन, र सुनि सुन होइन, यो त दोहोरी साँझ हो नि त, दोहोरी साँझमा हुक्का बियरहरू नदेखाए के देखाउने त?
तर त्यो देखाउनु गलत हो भन्ने कुरा हो नि त। ए अँ
फलफुल लिएर देखाउने? फलफुल खाने मान्छे नै आउनुहुन्छ। जस्तै रमेश आउनु भएको छ, म आएको छु, हामी गेस्ट भएर आएको छौँ, उहाँ क्विन रोदीको गायिका अनि हाम्रो अन्जु विश्वकर्मा बहिनी जसलाई अहिले अत्यधिक रूपमा नेपालमा मन पराएको गायिका होइन, उहाँ र उहाँ चाहिँ हाम्रो क्विन रोदीको गायिका भएर उपस्थित हुनुभएको छ भने हामी गेस्ट भएर आइरहेछौँ होइन। हाम्रो साथमा हामी दुईवटा मात्र नभएर अरू दुईजना बहिनी एकजना भाइ पनि आउनु भएको छ होइन। उहाँहरूले चाहिँ हुक्का खानु भएको छ, बियरहरू खानु भएको छ। गेस्टले त सायद धेरै जसो खाने त्यही नै हो नि त, हामीले पनि खाएको भए त्यो हामी पनि गेस्टै त हो नि, खाऊँ न त भन्ने टाइपले, मतलब देखाऊँ न त भन्ने टाइपले गएको भए त्यसमा पनि गलत भन्न मिल्थेन, एउटा गेस्टले खान्छ होइन। तर हामीले, मैले पनि रक्सी नखाने, रमेशले पनि रक्सी नखाने भएर हाम्रो अगाडि अझै रेडबुलका बोतल छन्, त्यो चाहिँ कसैले देख्नु भएन होइन, त्यो देख्नु भएन।
अँ अँ
तर साइडमा भएको हुक्काहरूलाई चाहिँ लिएर यसलाई चाहिँ सानो कुरालाई ठुलो गराउन खोज्नुभयो, त्यसमा हो मेरो चित्त दुखाइ। त्यही पनि सबैसित होइन, यही क्षेत्रभित्रका दुई चारजना कुरापातीहरूसँग हो।
किन त्यस्तो खुरापातीहरू निस्किनुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई? जस्तो स्ट्याटसहरू हालिन्छ होइन, हुन त चाहिन्छ त्यस्ता व्यक्तिहरू पनि छन्।
यस्तो हो, ए एक दुईजना खुट्टा तान्ने भएन भने त अगाडि बढेको मजा नै के भयो र होइन। सुख त सबैलाई सेयर गर्न पाइयो, दुःख पनि सेयर गर्न पाइयो नि त, त्यस्तो भयो भने त। र मेरो फेरि हरेक गीतमा कहीँ न कहीँबाट केही न केही छुस्की लगाइरहेको हुन्छ कसै न कसैले, अब खोइ त्यो चाहिँ थाहा छैन।
ओके, प्रविशातिर जान्छु म। कस्तो रेस्पोन्स पाइराख्नु भएको छ दर्शकहरूबाट?
म त पर्सनल त त्यस्तो केही पनि आएको छैन होइन, जति पनि कमेन्ट हेरिरहेको छु राम्रै देखिरहेको छु। फेरि दाईको फेसबुकमा देखेँ, म त दङ खाएँ नि।
दङ खानुभयो होला है? तपाईँ निन्द्रामै हुनुहुन्थ्यो?
मैले चाहिँ त्यो पढिनँ होइन। अनि दाइले कति बजीतिर हाल्नु भएको थियो सायद होइन, यस्तै कामबाट गएर हेरेँ अनि त्यो पढिनँ। अनि मैले चाहिँ दाइ र अन्जु बहिनीको फोटो देखेँ होइन, ओहो दाजु बहिनी भनेर मैले चाहिँ लभ रियाक्ट गरेर अनि नमस्कारको त्यो पनि गरेर नपढिकन है फेरि कमेन्ट गरेर एकछिन पछाडि पढ्छु भन्दा त त्यस्तो छ। अनि फेरि त्यो कमेन्ट डिलिट गरेर उति बेला डिलिट हाने होइन। अनि कस्तो कमेन्ट सबै त्यो पढेँ होइन, न्युज पढेँ। अनि त्यस पछाडि नराम्रो लाग्यो, दुःख फिल त भइहाल्छ। फेरि अलिकति दाइसँग जोडिएर काम गर्दा खुसी पनि छु, दुःखी पनि छु, त्यही न्युजले।
पहिलो सहकारी होइन तपाईँहरूको?
हजुर,
तपाईँ क्विन रोदी क्लबमा चाहिँ कहिलेबाट जोडिनु भयो?
जोडिने तयारीमा छु तर जोडिया चाहिँ छैन।
ए हो, यहाँ काम चाहिँ गर्नुहुन्न, तयारीमा मात्रै हुनुहुन्छ।
हजुर,
उहाँसँग चाहिँ कसरी जोडिन पुग्नु भयो त?
दाइसँग चाहिँ त्यति चिनजान चाहिँ थिएन, कहीँ
देख थियो भेट चाहिँ, मतलब भेट भए पनि हाई हेलो बाहेक त्यस्तो क्लोज थिएन।
भेट चाहिँ त्यसरी क्लोज चाहिँ भएको थिएन।
उहाँको चाहिँ छेमा, हाम्रो रमेशको छेमा हुनुहुन्छ उहाँ चाहिँ, अनि
ए
उहाँको थ्रुबाट चाहिँ।
उहाँ चाहिँ मेरो साथी पनि अनि हाम्रो स्टाफ पनि, उहाँ मार्फत उहाँसम्म जोडियो।
ए त्यस्तो कुरा।
हजुर,
हजुर,
रमेश चाहिँ यहीँ काम गर्नुहुन्छ कहिलेबाट?
म लगभग 2 महिनै भयो क्या है, 2-3 महिनै भयो,
2-3 महिना त भयो।
2-3 महिना भयो।
3 महिना भयो। हजुर,
अब दोहोरीमा काम गरिसके पछाडि तपाईँले कस्तो कुराहरू एक्सपिरियन्स लिन पाउनु भएको छ भनौँ न होइन? यो पनि एउटा पाठशाला जस्तै हो नि त, के के कुराहरू सिक्न पाउनु भएको छ यहाँबाट?
के भन्ने र,
मास्क लाउन सिकेको भन्नु न, मास्क लाएर बस्नुहुन्छ जति बेला।
के भन्ने र,
हो,
उहाँ चाहिँ यस्तो हाम्रो क्विन रोदीको सबैभन्दा एकदम अनुशासित स्टाफमा नि पर्नुहुन्छ र तर मास्क चाहिँ 24 घन्टा लाउनुहुन्छ।
के भन्नुहुन्छ है?
राम्रा राम्रा तरुनी आएर हेर्न खोज्दा पनि मास्क खोल्नुहुन्न, त्यो चाहिँ उहाँको कमजोरी हो।
होइन, मेरो समस्या पनि छ नि त।
ए के समस्या छ?
होइन, मेरो एलर्जी हुन्छ क्या, अलि एलर्जी छ।
मतलब यहाँको हुक्काको धुवाहरू आउँछ, त्यही भएर पनि मास्क लाउनुहुन्छ। त्यो चाहिँ एकैछिनको रमाइलो।
चिसो धेरै भए पनि एलर्जी हुन्छ, तातो धेरै भए पनि एलर्जी हुन्छ कि अलि।
अनि आफैमा
तपाईँलाई सबै कुराको एलर्जी रहेछ त, गर्मी पनि नहुने जाडो पनि नहुने, के गर्ने त अब?
है
एकदम प्रतिभावान कलाकार पनि हो।
त्यस्तो एलर्जी होइन, तर घाँटीको एलर्जी हो।
ए घाँटीको एलर्जी।
हजुर,
यो गीतको पशुपतिमाको शब्द सर्जकदेखि उहाँ नै हो।
उहाँ नै हुनुहुन्छ कि।
हजुर,
अहिलेसम्म कतिवटा गीत गर्नुभयो तपाईँले?
त्यस्तो धेरै छैन, बल्ल स्टार्टिङ मात्र हो, तर एक दुईवटा भइसक्यो। दाइसँग चाहिँ मेरो पहिलो मात्र हो, शब्द सङ्गीत पनि पहिलो हो मेरो।
पहिलो है?
हो,
अत्यन्तै मिठो गर्नुभएको रहेछ।
मिठो भन्नुभएको छ के अरे, अब भिडियोमा चाहिँ अलिक कमेन्ट नेगेटिभ आयो है।
नेगेटिभ कमेन्ट
भिडियोमा त कहाँ आयो त्यो नेगेटिभ? भिडियोमा त एउटा नेगेटिभ देखाउनु त एउटा छैन नेगेटिभ।
के गर्नुहुन्छ ल? नेगेटिभ आयो भने अहिले भर्खरै हानिदिन्छु नि त, म हान्छु नि त।
ल भर्खरै देखाउनु, तपाईँले हानेर हुन्छ त अनि, मतलब फोटोमा हो क्या, अन्जुको र मेरो फोटो अगाडि ट्याक्क उसको होइन, काट्न परेन, खिच्नुहोस् केही भएन, लाइभ प्रसारणै गरे नि केही भएन, भएको कुरा देखाउने हो होइन।
भिडियोमा हो कि त फोटामा हो र के हो र? त्यो काटेर फेरि बोल्छु है म।
ठ्याक्क अन्जुको र मेरो अगाडि, जस्तै हामीले अन्जुको र अगाडि ठ्याक्क बिहे हुक्का र के भन्छ त्यो खुकुरी रम अनि बियरको बोतल आएछ होइन। त्यसपछि फेरि उनीहरूलाई साइड लगाइ लगाइ हामी दुइटाको काटेर चाहिँ त्यस्तरी राखेका क्या। अनि त्यहीँदेखि हो मलाई रिस उठेको।
त्यो रिस कसरी पोख्नुहुन्छ तपाईँ?
यस्तो
रिस त मैले पोखिसकेँ त, स्ट्याटस मार्फत पोखेँ होइन।
त्यतिर पुग्यो
अब के गर्ने त, ढुङ्गा हान्न सकिन्न। फेरि मलाई यस्तो छ, फेरि त्यसमा फेरि मलाई माया गर्ने मान्छे जति हुनुहुन्छ नि उहाँहरूले रिप्लाई त दिएको दिए हुनुहुन्छ।
के भन्नु?
मेरो स्ट्याटस लगायत तिनी जति पनि न्युजहरू आइरहन् नि तिनमा गएर हेर्नु होइन, सबैले भुक्ने कुकुरलाई भुक्न दिनुहोस्, तपाईँको प्रतिभाहरू राम्रो छ, अझै अगाडि बढ्दै जानुहोस्, दुई चारजना खुट्टा तान्ने मान्छे भएन भने कसरी अगाडि बढ्न सकिन्छ भन्ने टाइपको रेस्पोन्स छ।
तपाईँ के भन्दै हुनुहुन्थ्यो रमेशजी?
म त के भन्दै थिएँ र, खासै त्यस्तो केही छैन, दाइकोमै सपोर्ट मात्रै हो।
ओके। प्रविशा, गीत सङ्गीतको यात्रामा तपाईँ पनि सङ्घर्ष गर्दै हुनुहुन्छ होइन? कतिको कठिनाइ भइरहेछ तपाईँलाई यो साङ्गीतिक यात्रामा
धेरै नै धेरै कठिनाइ हुन्छ नि, एकदमै गाह्रो हुन्छ।
है? कस्ता कस्ता कुराहरू भोग्नु परिरहेछ, भोगिरहनु भएको छ?
धेरै कुराहरू छ नि होइन, धेरै कुराहरू छ। दोहोरी साजमा लागेको चाहिँ म समथिङ 2-3 वर्ष भयो। दोहोरी साजमा काम नपाउनु, कहिलेकाहीँ गीत गाउँदाखेरि यताउता अल्मलिँदाखेरि चाहिँ आफूभन्दा अग्रज व्यक्तित्वबाट चाहिँ अलिकति सपोर्ट नपाएर हेपाइ खाए जस्तो हो।
गाली पेज हो,
त्यसरी चाहिँ त्यही कुराहरू धेरै कुराहरू भोग्नु परिरहेछ
अहिले चाहिँ छैन, जेस अहिले चाहिँ छैन।
अहिले त छैन, बानी पर्यो।
अहिले पनि।
त्यो अहिले त बानी परिसक्यो नि त होइन,
बिस्तारै अलिअलि
तर कस्तो हुन्छ भने कलाकार भइसके पछाडि यो इन्डस्ट्री चटक्कै छोड्न पनि सकिन्न होइन?
सकिन्न,
तर जुन आफूले गतिविधिहरू भोगिरहँदाखेरि चाहिँ म किन यो इन्डस्ट्रीमा लागेछु होला भन्ने पनि हुन्छ?
हुन्छ नि, हुन्छ हुन्छ, त्यो एकदमै हुन्छ।
हुन्छ है।
कहिलेकाहीँ सोध्छु पनि, ओहो किन लागेछु, अब छोडिदिन्छु पनि भन्ने सोच्छु होइन।
छोडेर पनि त फेरि के गर्ने, आफूसँग कला यही छ होइन?
फेरि के गर्ने, कला यही छ। फेरि एउटा मनले चाहिँ त्यो भनिरहेको हुन्छ, अर्को मनले चाहिँ फेरि होइन छोड्नु हुँदैन, आफ्नो लक्ष्य नै यही बोकेर घरदेखि यहाँसम्म आइसके पछाडि यसलाई छोडेर चाहिँ कतै जानु हुँदैन भन्ने चाहिँ हुन्छ।
त्यस्तो चाहिँ हुन्छ है।
हजुर,
अब तपाईँले भविष्य कतिको देख्नु भएको छ त गीत सङ्गीतको यात्रामा
त्यति धेरै देखेको पनि छैन, त्यति धेरै नहोला पनि छैन, हुन्छ नै भन्ने पनि छैन।
नहोला पनि छैन,
है?
कोसिस चाहिँ जारी छ जेस।
जारी छ, तपाईँ पनि सङ्घर्षमै हुनुहुन्छ।
म पनि एकदम सँग
अब झन् छोरा मान्छेलाई त गाह्रो हुन्छ नि त, अहिले त कलाकारहरू पुरै विदेश जाऊँ भन्ने तयारीमा आउनुहुन्छ।
छोरीलाई पनि हुन्छ नि।
छ, छोरीलाई पनि छ, अझै जिम्मेवारी गहन गर्न छोरालाई अलिक गाह्रो हुन्छ नि त।
हो। त्यही पनि छोरा मान्छेलाई भन्दा छोरी मान्छेलाई अलिक गाह्रो त गाह्रै हुन्छ होइन, कोही कुरामा गाह्रो हुन्छ, कोही कुरामा सजिलो हुन्छ।
कोही कुरामा गाह्रो हुन्छ, कोही कुरामा सजिलो हुन्छ। फेरि यस्तो छ,
जे होस् मेरो नजरमा चाहिँ हामी चाहिँ अलि घुलमिल हुन सकिन्छ होइन, केटी मान्छेलाई चाहिँ अलिक गाह्रो त गाह्रै त हुन्छ नि होइन।
त्यो यस्तो छ, एउटा बाहिर
गाह्रो सँगसँगै त्यो बिहेभहरू पनि फरक हुन्छ नि त, कोही मान्छेको कस्तो बिहेभ हुन्छ, कसैको कस्तो हुन्छ, त्यसमा पनि डिपेन्ड हुन्छ।
यस्तो छ कि त्यसमा चाहिँ बाहिरी मान्छेले हेर्ने नजरमा चाहिँ केटीलाई अलिक गाह्रो हुन्छ होइन। जस्तै छोरी मान्छे भएर एउटा घर गरेर खाने उमेरमा अथवा केही अरू दोस्रो जब गर्ने उमेरमा दोहोरी आएर हल्लिने, मतलब दुनियाँलाई रिझाएर खाने त्यस्तो टाइपको पनि आक्षेप लाउँछन् मान्छेहरूले होइन। एउटा यो कुरामा चाहिँ छोरी मान्छेलाई गाह्रो छ। अर्को कुरामा चाहिँ छोरी मान्छेलाई भन्दा छोरो मान्छेलाई के कुरामा गाह्रो छ भने छोरी मान्छे अलिअलि गाउन सक्ने अलिअलि नाच्न सक्ने भए पनि भयो, तर छोरो मान्छे चाहिँ पर्फेक्टै चाहियो क्या। त्यो कुरामा चाहिँ होइन, प्रायः दोहोरीमा चाहिँ छोरो मान्छेलाई अलिक पर्फेक्ट भएन, बजाउनेदेखि गाउनेदेखि सबै कुरा भएन भने फेरि छोरो मान्छेलाई राख्दैनन् नि त।
त्यो भनेको काम गर्ने हिसाबमा चाहिँ केटा मान्छेलाई गाह्रो हो, तर बाहिरको हेर्ने नजरमा चाहिँ केटी मान्छेलाई अलि
पीडा चाहिँ दुवैतिर छ। अनि हेर्ने नजरमा छोरी मान्छेलाई गाह्रो
गाह्रो।
गाह्रो जस्तो।
अब म प्रविशालाई सोध्छु, जस्तो यो कुराहरू निस्किरहँदाखेरि छोरी मान्छेले अब अनेक किसिमका भोगाइहरू भोग्न पर्छ, तपाईँले कस्तो किसिमका भोगाइहरू भोग्नु परेको छ, थोरै सेयर गरौँ न आज।
यस्तै यस्तै कुराहरू होइन। दाईहरूले भने जस्तै होइन, त्यही हो, हेर्ने दृष्टिकोण, छोरी मान्छेलाई हेर्ने दृष्टिकोण होइन। अनि फेरि जब त्यहाँ आउने मान्छेहरूले चाहिँ केही कुराहरू अपचित शब्दहरू पनि भनेका कुराहरू हुन्छन्, त्यो
हो,
त्यति बेला फेरि बाबा मम्मीको खुब याद आउँदो होइन?
धेरै त्यति बेला चाहिँ आउँदैन ठ्याक्कै। त्यति बेला चाहिँ नजिक भएको मान्छेसँग एकदमै त्यो भित्रदेखि होइन
सेयर कति बेला गरौँ?
त्यस्तो हुन्छ। जब रुममा गएर एकान्तमा बसेर होइन, ओहो त्यो मान्छेले मलाई के देखेर चाहिँ के सोचेर चाहिँ यस्तो भने होला भन्ने चाहिँ हुन्छ।
एक्लै हुँदा हो
अनि बल्ल बुवा मम्मीको याद आउँछ।
अब जस्तो हामीले भर्खर यो अलिअलि व्यङ्ग्यात्मक कुरा गऱ्यौँ नि, यो पनि फेरि केही कारणले गर्दाखेरि यस्तो भने है भनेर फेरि ट्रोल बन्न पनि सक्छ कि फेरि यही दोहोरी साँझको बारेमा यिनीहरूले खण्डन गरे कि जस्तो कुरा पनि आउन सक्छ फेरि।
भने भएकै कुरा हो होइन। म त एकदम स्पष्ट मान्छे हो।
त्यो यस्तो हो कि सत्य तितो हुन्छ भन्छ नि, त्यही हो क्या खासमा।
तपाईँलाई भ्यालेन्टाइन डे लागिसक्यो क्या?
सरी मलाई लागेको छैन, मलाई यो भ्यालेन्टाइन डे पनि मनै पर्दैन।
अनि यहाँ कहाँबाट लभ बाइट आइरहेको तपाईँको घाँटीमा?
थुक्क नाटक नगर्नु, कहाँ आयो खोइ ल हेर्नु, जिन्दगीमा बिशाल रायमाझीबाट त्यस्तो गलत हुँदैन बुझ्न। उता जानु, कस्तो बोलेको होला।
पशुपतिमा गीत सुनिदिउँ न त आज हामी।
मेरो भोइसमा रुवा लाह
ल त्यसो प्रविशा र रमेशजीको आवाजमा सुनौँ न त।
रमेश, लास्टमा मैले एक टुक्का गाउँछु
होइन, यसो हो सबैले काम न।
ल, त्यसो आफ्नो आफ्नो काम है त।
ल
मेरो रुवा लाह होइन, मिलाएर त्यही बुझिदिनु होला होइन।
लेडिजलाई प्रायोरिटी दिउँ होला पहिला।
लेडिज त लेडिजले बिचमा चाहियो नि त, फेरि जेन्ट्स जेन्ट्सको मात्रै हुन्छ नि त।
हुन्छ हुन्छ ल।
ल
पशुपतिमाकै अब उस चलिरहेछ, कुरा चलिरहेछ, त्यही अब मेरो नाक अब रुवा लाग्छ, बुझिदिनु होला मिलाएर। हे आज मेरो मायामा ऋण लायो कि त हामी दुई बिचमा तिन आयो पशुपतिमा, तिमीलाई कुरेर बसु कतिमा, तिमीलाई कुरेर बसु कतिमा,
नयाँ मान्छे आइरहन्छन् घरमा, कुन दिन पर्छु म कसको नजरमा पशुपतिमा, तिमीलाई कोरेर बसु कतिमा, तिमीलाई कोरेर बसु कतिमा।
तिमीलाई कोरेर बसु कतिमा, तिमीलाई कोरेर बसु कतिमा।
यो चाहिँ सही हो है।
Thank you. हो
ओके तपाईँ।
ए पर्खिएर बसम्म कति सोह्र दुना, ए आठ भयो पिरती पशुपतिमा, तिमीलाई कुरेर बसु कतिमा, तिमीलाई कुरेर बसु कतिमा।
बल्ल खाऊ।
ओके, कति गयो अरे अहिले यो गीतको भ्युज?
म त हेरेको छैन, 150 भन्दा माथि नै गएछ।
150 नै माथि गयो।
पक्कै पनि यो पनि दर्शकहरूको अत्यन्तै मिठो माया हो होइन। अब हामी अलिकति दर्शकहरूलाई इन्टरटेन पनि दिउँ, थोरै एउटा सानो गेम खेलाउँछु है, हुन्छ?
दिउँ न त,
मसँग हेडफोन छ, कानमा लगाइदिन्छु, गीत बजाउँछु, त्यस पछाडि प्रविशाले अथवा रमेशले के भन्नुहुन्छ त्यो तपाईँले भन्नुपर्छ। यदि गलत भयो भने जसले हार्छ पनिसमेन्ट दिन पाउनुहुन्छ है।
अलि मलाई सजिलो गरिदिए है।
तपाईँले जे पनिसमेन्ट पनि दिन पाउनुहुन्छ।
नक्कले भिनाजु भस्माइ र लतक्कै,
खै त हेरेको त।
नक्कले भिनाजु भस्माइ र लतक्कै,
के भने
मुख मात्र नचलाउनु, अलि बेस बोल्नु न।
नक्कले भिनाजु, नक्कले भिनाजु भस्माइ र लतक्कै।
हल्का यसो यसो गरेर भन्नु न हातले।
नक्कले भिनाजु
नक्कले भेनाजु
भस्मै र लतक्कै,
पशुपतिमा
मिलेर
भस्मै र लतक्कै।
नक्कले भेनाजु खै त मलाई जाले रुमाल।
अझै होइन।
मिस्टेक भइसक्यो।
तपाईँले भन्नु न, भन्नु न, मिलाएर भनिदिनु न।
भन भन, म त भन्दिनँ।
नक्कले भिनाजु भस्मै र लतक्कै।
नक्कले भेनाजु कति मिलियन गयो
तपाईँ भाइरल हो क्या हाम्रो।
लाउरे झोलाको? म कसम सुनेन के।
नक्कली भिनाजु भस्मै र लतक्कै।
भस्मै र लतक्कै मिलो।
मिल्यो मिल्यो।
मिल्यो ल। अब अर्को प्रविशाले भन्नु न,
के भन्ने होला है,
कपाल हल्लिएको हल्लै गरेको मेरो।
अलि बेसरी भन्नु है, सन्चै नभन्नु है।
भन्नु न
के भन्ने होला
तपाईँको गर्लफ्रेन्ड को हो भन्नु न।
तपाईँको?
होइन, अलि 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 फन्नी भन्नु अझै
के भन्ने,
तपाईँ कस्तो न होइन।
कति मुखमा हेरिरहेको। गर्लफ्रेन्ड भेट्न जाने हो,
मात्रै गर्नुहुन्छ।
गर्लफ्रेन्ड भेट्न जाने हो,
फेरि एकचोटि
गर्लफ्रेन्ड भेट्न जाने हो,
भात खाएर नि आयो के रे?
अलि ढिलो भनिदिनु न,
गर्लफ्रेन्ड भेट्न जाने हो।
एकछिन एकछिन, यो त भएन, फोन आयो मेरो।
इन्कमिङ कल आएको थियो क्या त्यही बेलामा। मुख चलाएको देखेर मैले मात्रै देखेँ हो।
ल ल ल ल, कति राम्रो हो तपाईँ, तपाईँ कति राम्रो हो,
तपाईँ कताबाट आएको?
तपाईँ कति राम्रो हो,
भन्नुहोस् त।
फेरि एकचोटि।
तपाईँ कति राम्रो हो।
अलि बिस्तारै
तपाईँ
हजुर यस।
यस्तो छ, राम्रो छैन, बन्द भयो यो।
बे कहिले गर्ने हो,
तपाईँ कति हो?
बे कहिले गर्ने हो,
तपाईँको नम्बर कति हो?
त्यसै त्यति लामो भन्ने केही छैन।
बे कहिले गर्ने हो, बिहे कहिले गर्ने हो?
बिहे भयो?
मिलेन ल, भइसक्यो।
होइन,
तपाईँले रङ मिस्टेक भनिसक्नुभयो, तपाईँले मिस्टेक भनिसक्नुभयो।
के मिस्टेक भने त्यो?
बिहे कहिले गर्ने हो भनेर सोध्नु भयो, तपाईँ फेल खानुभयो, एउटा मात्रै मिल्यो, एउटा मिल्यो, एउटा मिस्टेक भयो।
ए अघिको मैले मिलाएको कि नै? कतिचोटि गर्ने हो? तिनचोटि चिटिङ गर्ने बहिनी।
ल ल ल भयो।
ल अब प्रविशाको टर्न।
लास्ट एकचोटि टेक लिन्छु नि।
पनिसमेन्ट यता दिनुपर्छ है।
खोइ
छैन है,
ए ल ल। क्षमा नमस्ते, तपाईँको कतिवटा बोयफ्रेन्ड छ?
अलि ढिलो भन्नु न।
आफ्नी छेमालाई त त्यस्तै
अलि बिस्तारै भन्नु न।
होइन क्या, त्यो लिपसिङ नि बुझ्न पर्छ के रे।
नेपाली रहेछ। छेमा नमस्ते, तपाईँको कतिवटा बोयफ्रेन्ड छ?
छामा नमस्ते। अनि अर्को
तपाईँको कतिवटा बोयफ्रेन्ड छ?
के रे?
तपाईँको कतिवटा बोयफ्रेन्ड छ?
कति
यस, कन्टिन्यू कन्टिन्यू।
स्यालेरी कति हो? होइन फेरि
तपाईँको कतिवटा बोयफ्रेन्ड छ? म त जिब्रै नचलाइकन भन्छु, म त तपाईँको कतिवटा बोयफ्रेन्ड छ?
कतिवटा के छ?
मलाई कस्तो गराएको थियो यिनीहरूले।
के भने?
हजुरको
तपाईँको कतिवटा बोयफ्रेन्ड छ?
छामा नमस्ते, तपाईँको कति?
वटा
ओटा
वटा
कता?
कतिवटा?
कतिवटा?
यस। अनि बोयफ्रेन्ड छ?
कतिवटा बोयफ्रेन्ड छ?
कति छ?
भा मिलो क्या, मिलो
1 1 2।
होइन,
मिलिसक्यो।
मिल्यो। ल
अब तपाईँले दिनु ल एउटा।
मैले त यस्तो गरी गरी उस गरेर मैले त टेक टेकमा दिएर अब रमेशलाई म ए उहाँले त सोध्दैन नि त उहाँलाई त।
मलाई ताली।
अलि ढिलो भन्नु का।
ल धोबीले धुन्छ र हजुर लिभिङ टुगेदरमा हुनुहुन्छ र
तपाईँको अलि भन्नु फेरि।
धोबीले धुन्छ र हजुर लिभिङ टुगेदरमा हुनुहुन्छ र।
फेरि भन्नु।
धोबीले धुन्छ र हजुर लिभिङ टुगेदरमा हुनुहुन्छ र।
तपाईँ
तपाईँको टुप्पी निकेको तपाईँ हो र।
होइन, त ओठ धेरै नचलाउनु का, अलि ढिलो, अलि ढिलो होइन, अलि ढिलो क्या त गर्नुभयो।
धोबीले धुन्छ र तपाईँ लिभिङ टुगेदरमा हुनुहुन्छ र।
हजुर भन्नु त, नभन्नु।
धोबीले धुन्छ र तपाईँ लिभिङ टुगेदरमा हुनुहुन्छ र।
तपाईँले फेरि भन्नु,
तपाईँ बुझेर
मिस्टेक भयो, मिस्टेक भन्ने है।
धोबीले धुन्छ र तपाईँ लिभिङ टुगेदरमा हुनुहुन्छ र। अघि हजुरले चाहिँ गाउन मर्यो कि धोयो।
अलि ढिलो भन्नुको हजुर त गर्नुहुन्छ।
धोबीले धुन्छ ए
मुखै एक्सप्रेस अन्त तपाईँले त गर्नुहुन्छ।
ल धोबीले धुन्छ र धोबीले धुन्छ र तपाईँ लिभिङ टुगेदरमा हुनुहुन्छ।
तपाईँले धोबीले धुन्छ र
पुरा भएन, पुरा अझै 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 कोसिस गर भाइ।
भन्नु, फेरि भन्नु। तपाईँले धोबीले धुन्छ र
हजुर लिभिङ टुगेदरमा हुनुहुन्छ र।
फेरि भन्नु,
धोबीले धुन्छ र हजुर लिभिङ टुगेदरमा हुनुहुन्छ र।
फेरि भन्नु।
धोबीले धुन्छ र हजुर लिभिङ टुगेदरमा हुनुहुन्छ र।
तपाईँले धोबीले धुन्छ र कतिचोटि भन्नुहुन्छ?
मिस्टेक भइसक्यो, मिस्टेक
मिस्टेक भइसक्यो ब्रो,
पायो।
भइसक्यो,
कति टेक लिने?
भइसकेको खोल्नु। दुईजनाले रङ, प्रविशाले पनि गर्नु, तपाईँले पनि गर्नु। पनिसमेन्ट दिनु पाउनुहुन्छ दुईजनालाई नै।
के भन्नुभएको थियो र?
धोबीले धुन्छ र तपाईँ लिभिङ टुगेदरमा हुनुहुन्छ र भनेको।
नो म नदिने, बिचरा दुःख कष्ट गर्नुभयो नि।
ए धोबीले धुन्छ र त मैले भनेको थिएँ नि।
तपाईँ धोबीले धुन्छ र त्यो मिलेको थिएन भयो।
ल ल ल,
पनिसमेन्ट नदिने रे यार, कस्तो।
दिने दिने पनिसमेन्ट त दिने नि त।
ल
भो नदिने,
सोध्नु न उहाँ त उहाँको
तपाईँले दिनु, तपाईँले दिनु ल।
तपाईँले दिनुभयो
बारेमा मैले दिउँ। मैले भने त मैले दिन पऱ्यो नि त होइन पनिसमेन्ट।
हुन्छ।
के दिने होला है, अलि खतरा हाले
केही भोक नलाउनु न।
आफूलाई पनि पर्छ फेरि त्यो।
सुन्नु है, जसले हाम्रो यो पशुपति गीतको बारेमा नराम्रो लेख्यो एक दुईजना मान्छे मानिलिउँ होइन, उहाँहरूको सबै कमेन्ट हेर्दाखेरि के आइरहेछ भने भुक्ने कुकुर भुक्दै गर्छ, तपाईँहरूले खुट्टा अगाडि बढाउन नछोड्नु होला भन्ने आइछ होइन।
हजुर
भुक्ने कुकुर भुक्दै गर्छ हौ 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 गर्नु ल,
म त मरे नि गर्ने त यार, आउँदै आउन्न।
गर्नु पऱ्यो नि त पनिसमेन्ट त।
भुक्ने कुकुर भाउ भाउ,
त्यस्तो त होइन, भुक्ने कुकुर भुक्दै गर्छ भनेर उससहित आवाजसहित
भुक्ने कुकुर भुक्दै गर्छ। के भन्ने त, के भन्ने त?
यस्तो नबुझे जस्तो गर्दा चोटाइ खानुहुन्छ नि तपाईँले। अहिले भुक्ने कुकुर भुक्दै गर्छ हौ काहीँ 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 गर्ने ल।
ल भन्नु क्या ल। भुक्ने कुकुर भुक्दै गर्छ
अहिले कुकुरकै मुख नदेखे जस्तो नगर्नु अहिले।
कहाँ के भन्ने त नि?
ल छिटो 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 ल।
ल छिटो गर्नु छिटो गर्नु, अलि मिलाएर भन्नु ल।
मैले हजुर अलिक सजिलो भन्छु क्या, अलिक सजिलो भन्नु न।
म त मलाई जस्तो दिनु, म त सजिलो त दिनेवाला छैन।
के भन्ने अरे?
भुक्ने कुकुर भुक्दै गर्छ हौ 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 गरेर दिनु पुरा उहाँले
ल भुक्ने कुकुर भुक्दै गर्छ हौ हौ
काहीँ काहीँ खोइ त।
ल
तपाईँले दिनु, तपाईँले दिनु।
होइन, म त अलिक सोध्छु, छामाले दिनु पऱ्यो
दुईटाले हो के अरे मलाई कता
ए एउटा हो, एउटा हो।
कसले भन् सोद्धाखेरि बिराएको हो मैले
होइन क्या? हजुरले छामालाई भन्नु न, मैले फेरि हजुरलाई भन्छु।
छामाले त मिलाउनको के अरे
मिलाउनु भएको
म त मिलाएको।
त्यस
हो हो त।
हो। मैले नि एउटा त मिलाएको थिएँ के अरे, एउटामा चिटिङ गरेर भाइ बहिनीहरूले ठिकै छ।
हाम्रो गीतकै बारेमा भन्छु, हजुरलाई जतिले गाली गर्नुभयो भन्दा नि हामीलाई, हाम्रो भिडियोलाई गलत नजर लाउने मान्छेलाई गाली गर्नु मुर्गा भन्नुभएको थियो, त्यस्तै मुर्गा जस्तो तिन चारचोटि कराउन नि कराउनु। ल
गाली गरेर मुर्गा जसरी कुखुरी
कसरी कराउने मुर्गा कसरी कराउँछ एकचोटि देखाइदिनु त।
कुकुरी कहाँ गरे नि भयो, कोत कोत आउने भयो, जे गर्ने भयो। ल गर्नुहोस् त।
सबैलाई नमस्ते, म विशाल रायमाझी होइन। के अरे यस्तो हो, गाली त अब दर्शकबाट त कसैबाट पनि मैले गाली पाएको छैन, पाउँदा पनि पाउन्न, त्यसमा म 100% ढुक्क छु।
गाली गर्ने भनेका यी सङ्गीत क्षेत्रका भित्रका एक दुईजना मान्छे हुन्, उनीहरूलाई चाहिँ मैले प्रत्यक्ष भेटे पनि थर्काउन सक्छु र यहाँ पनि थर्काउनुमा मलाई कुनै समस्या छैन होइन। ओए भाइ, तैँले मेरो कुरा काट्छस् होइन, नजिक आइज, प्रत्यक्ष टेबल टक गर्न आइज, तेरो घाँटी
त गर्न सक्दिनँ भन्नु न।
घाँटी टक्क गर्न त सक्दैन होइन, तर कट्टा हान्दिन चाहिँ सक्छु भाइ, मेरो अगाडि आइज होइन।
अनि त्यसपछिको तिन चारवटा भाले बाँच्ने
भाले बाँच्नु पर्यो अरे के?
फिल्ममा है, फिल्ममा
पोथी भएर भाइ भालेको कुरा नगर, म भाले भने भाले नै हो।
तिनचोटि हो क्या,
अहिले कट्टा खानुला एकचोटि भएपछि भयो।
तिनचोटि।
ल भयो।
Okay, thank you so much यो अमूल्य समयको लागि यहाँहरू तिनैजनालाई।
धन्यवाद
Thank you.
Thank you.
Thank you.
धन्यवाद धन्यवाद।
ए
हाम्रो गीतकै बारेमा भन्छु, हजुरलाई जतिले गाली गर्नुभयो भन्दा नि हामीलाई, हाम्रो भिडियोलाई गलत नजर लाउने मान्छेलाई गाली गर्नु मुर्गा भन्नुभएको थियो, त्यस्तै मुर्गा जस्तो तिन चारचोटि कराउन नि कराउनु ल।
गाली गरेर मुर्गा जसरी कुकुरी
कसरी कराउने मुर्गा, कसरी कराउँछ एकचोटि देखाइदिनु त।
कुकुरी कहाँ गरे नि भयो, कोत कोत आउने भयो, जे गर्ने भयो। ल गर्नुहोस् त,
सबैलाई नमस्ते, म विशाल रायमाझी होइन। के अरे यस्तो हो, गाली त अब दर्शकबाट त कसैबाट पनि मैले गाली पाएको छैन, पाउँदा पनि पाउन्न, त्यसमा म 100% ढुक्क छु। गाली गर्ने भनेका यी सङ्गीत क्षेत्रका भित्रका एक दुईजना मान्छे हुन्, उनीहरूलाई चाहिँ मैले प्रत्यक्ष भेटे पनि थर्काउन सक्छु र यहाँ पनि थर्काउनुमा मलाई कुनै समस्या छैन होइन। ओए भाइ, तैँले मेरो कुरा काट्छस् होइन, नजिक आइज, प्रत्यक्ष टेबल टक गर्न आइज, तेरो घाँटी
त गर्न सक्दिनँ भन्नु न।
घाँटी टक्क गर्न त सक्दैन होइन, तर कट्टा हान्दिन चाहिँ सक्छु भाइ, मेरो अगाडि आइज होइन।
अनि त्यसपछिको तिन चारवटा भाले बाँच्ने
भाले बाँच्नु पर्यो अरे के?
फिल्ममा है, फिल्ममा
पोथी भएर भाइ भालेको कुरा नगर, म भाले भने भाले नै हो।
तिनचोटि हो क्या,
अहिले कट्टा खानुला एकचोटि भएपछि भयो।
तिनचोटि।
ल भयो।
Okay, thank you so much यो अमूल्य समयको लागि यहाँहरू तिनैजनालाई।
धन्यवाद।
Thank you.
Thank you.
Thank you.